आज धेरै बनाएको हो बुढी, आज खिन्तौरा रोटी। कसले सिकायो खिन्तौरा बनाउन? हँ? बोलो बोलो भाइ बोलो।
आज खिन्टौरा बनाएको।
खिन्तौरा आज के भन्छ, बाहुने रोटी बनायो। बाहुने रोटी बनायो। बाहुनेको त्यो फेरो कहाँ हुन्छ र? त्यो त आज एकदम फेरो पनि हालेछ नि त।
त्यस्तो नि बोल्छन्।
यो बाहुने रोटी हो।
अर्कालाई बाहुनले हेऱ्यो भने के हुन्छ?
हाम्रो मगरको त धुमधुम हुनुपर्ने हो, ठुल्ठुलो होइन?
ढुमढुम नबनाउने के, आज सानो सानो बनाएको।
धुमधुम नबनाउने। ल ठिक छ।
पातलो बनाएको, पातलो बनायो भने सर्लक्क पाक्ला भनेर के।
हो त नि, हो हजुर हो, ठिक छ। आज हाम्रो खाने रोटी हुन्छ कि बुढी?
औ यही हो, आज खाना नपकाउने, रोटी खाने के माम पनि।
रोटी पनि कति खाने हो त्यो?
खाने नि रोटी त।
टु मच भइगयो नि त हौ।
चामल पोखराबाट ल्याएको छँदै थियो।
है, के चामल हो त्यो?
खोइ के चामल रोटी हुँदैछ।
के हो, आमाले हालिदिएको गाउँको होइन?
गुडुरा।
ऊबाट हिरा दाइले पठाइदिएको देवल डाँडाबाट।
सकिएको।
सकिएको फेलेले फेलेले रोटी भन्छ। ल हाल त कस्तो फेलेले
यो
फेलेले भन्छ होइन? लास्टमा होइन त?
सोहोर सार के।
सोहोर सार जस्तो हुनु पर्यो। यो त यो भइहाल्यो। कतिवटा छ बुढी? 50-60वटा भयो?
भयो होला नि त्यति त।
50-60वटा भयो होला। भइभरि तेल त ल।
ल सर सर। पसलमा काटेको मासु त हेर्नु न।
होइन, त्यो त भन्नु पनि पर्छ है। यस्तो टोक्ला टोक्ला बनाउँछ है, मसिनो गऱ्यो भने आज राम्रै रहेछ है मासु त।
धेरै सेतो आजको।
बेली यस्तै त हो क्या। यस्तो ठुल्ठुलो चाहिँ पोल्दाखेरि ठिक हुन्छ बुढी।
चुहिँदा चुहिँदा सकिन्छ।
यो चाहिँ के गर्ने हो? यो चाहिँ के
त्यो नै मासु नै बनाउने।
फराई? भटभटे पुरा भयो।
छिटो हुन्छ कि।
हाम्रो कुक यता हुनुहुन्छ, सेफ है।
मलाई फकाइ फकाइ मिठो मिठो खानालाई।
के मिठो हुन्छ यस्तो मिठो हुन्छ यो?
उहाँ दिवानले आज एउटा भ्लग आउँछ होला नि फुपू भनिसकेछ।
क्यानाडाबाट? उसको के काम त, त्यही हेर्ने त हो।
क्यानाडामा गए पनि बिजोग छ कि विदेश गए पनि।
बिजोग छ नि, जहाँ गए पनि बिजोग हो कि, कमाउनु पर्छ, हार्ड वर्क पनि गर्नु पर्छ कि।
हार्ड वर्किङ भन्दा नि जबै पाखाइन अरे।
बिजोग हुन्छ बिजोग। नेपालमा बस्नु जस्तो कहाँ हुन्छ हौ?
कोलाहारी।
है, यस्तो घिनलाग्दो काटिस् तैँले हँ? भैँसीको मासु नकाट के त्यो हाम्रो खेलहरू अचारमा। 1 किलो धेरै आउँदो रहेछ त अनि। हँ?
फुपू घिनाउनुहुन्छ अहिले, अनि थाहा पाउनुहुन्छ। भुकी नहाल्नु।
अहिले खुरुङ पार्नुपर्छ।
चाङ।
अहिले साह्रै ठुलो भयो।
नेवारी टोलो हो नि त। हुस्की बडा निसित खानु जस्तो भइसक्यो। आफूले हुस्की खाइन्न।
है। ल, कुखुरा चाहिँ रेडी भयो है। कराहीमा चाहिँ यस्तो बनाइदियो ल बुढीले। अब यहाँ के छ थाहा छैन, यहाँ के छ थाहा छैन, तर यतातिर चाहिँ के रहेछ यसो हेर्दाखेरि चाहिँ ओ आलुको चटनी।
ल हेर्नु पानी गाली खाइहाल्ने हो।
अनि यहाँ चाहिँ के रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ वाउ, मेरो मोबाइलमा पानी पर्यो। यो त ऊ हो, पोर्क हो त यार। खतरा। ल त के गर्दैछ बुढीले?
खान्छन् कि
अब रक्सी खाने होइन, अब यही मही खानुपर्छ है, मही खानुपर्छ मही।
दिदी यता बस्नु तपाईँ भैया, तपाईँ त्यहाँ बस्नु।
के हो यो प्रसाद?
यो दाइले कलेजो खानुहुन्छ है?
के को कलेजो? के को कलेजो हो र? कुखुराको?
के
ए
साग पकायो भने
म त अघि नै खाएको एउटा त, एउटा अघि नै खाएको। मही चाहिँ खानुपर्छ।
यो गर्मीमा चाहिन्छ दिनपछि मिलाएर।
ल
ल खाम त, ल ल
ल ल सुरु है, सुरु बाबु।
खाने।
आउ जेठी लाग्ने यता हो।
ल जेठीलाल जेठालाल जेठीलाल नजिकै बस्ने
ल ल ल।
ल जेठालाल,
चाहिन्छ। ल
बाजा बजाउने वारिपारि सुनिन्छ, शङ्ख बजाउने वारिपारि सुनिन्छ।
मैले यो घुँडा खान्न।
यता राख्नु, यहाँ राख्नु। कति ठुलो मेरो घुँडा।
कसले हालिदियो? ल घुँडा होइन जस्तो छ है।
खाऊ घुँडा, तिम्रो घुँडा बलियो हुन्छ।
खान्न म।
घुँडामा मासु हुन्न के खाने?
हड्डी
म त खान्न घुँडा मासु।
सुक्खा बनाएको क्या आज मासु नि भनेको तेलहरू नि त।
यसलाई त पानी उमालेर फाल्ने पनि मलाई राम्रो हुन्छ। हामी कुसुम्लेको खाने भने चिली बनाएको हुन्छ त।
युट्युबर काहीँ नभएको भात खान पनि दिन्न, ढिलो खान पनि दिन्न राम्रोसित,
हो युट्युबर
तिमीले त धेरै त झट्टै ठुलो खाने।
हाम्रो
खालि मोबाइल टेर्साइकन
गोरे भाग टोकेर पराएको ठाउँमा
त्यसो भातमा भर्याङमा टमक्क बसेर गोटल त्यो त।
चट्टा गयो नि, यसले फोटो खिच्छ भने यसो यसो गर।
जता गयो उठिहाल्छ यो। रोटी खाने दिदी, राम्रो छ त रोटी खाने।
भयो मलाई त। भयो अब त राम्रो भयो नि, मिठो छ आज त।
लर्केर हो कि अर्को ल्याउन।
डबल, यसमा डबल ल्याउनुपर्छ फेरि। म पनि कुरा गर्दा गर्दा जतिखेर कहानी नै बनिहाल्छ।
धेरै खाएर, धेरै खाएर,
कस्तो थाहै नभएर
धेरै खाएर यिनीहरूले क्या गर्दैछ?
डबल त हुन्छ कि
भयो अर्को भयो अब त्यही हो।
सिङ्गल डबल डबल गर्नु कमरको।
ल उठ उठ उठ, झन् यतातिर हातहरू लगाएर उठो उठो।